भजन सङ्ग्रह 139 14, 15, 16। लु कसैले पढिदिनुहोस् त।
म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
आमेन।
जब अदृश्य रूपमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन।
जब अदृश्य रूपमा, अदृश्य भनेको चाहिँ हजुर नदेखिने ठाउँमा जब म बनिँदै थिएँ, अदृश्य रूपमा भनेको मलाई कसैले देखेको थिएन। मेरो बाउले त के, मेरो आमाले त के, मेरो बाजेले पनि देखेको थिएन, मेरो च्याप्जु नेप्जुले पनि देखेको थिएन। जब अदृश्य रूपमा बनिँदै थिएँ, नबनिँदै
तपाईँबाट म लुकेको थिएन।
तपाईँबाट म लुकेको
थिइनँ। अनि जब म पृथ्वीको गहिराईमा रच्दै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे।
अरे आफ्नो लागि ताली बजाइदिनुहोस् त। म पृथ्वीको गहिराईमा जब बनिँदै थिएँ, मेरो नबनिएकै शरीर तपाईँले देख्नु भयो। कसरी? कसरी हजुर? कसरी हजुर? मुठापत्र भन्नुहोस् त, मुठापत्रमा भन्नुहोस्, मेरो बारेमा सबै लेखिएको थियो। मेरो नाक कत्रो हुन्छ, मेरो कान कस्तो हुन्छ, सबै लेखिएको थियो। मेरो हाइट कत्रो हुन्छ, मेरो छालाको रङ कस्तो हुन्छ, सबै लेखिएको थियो। परमेश्वरले मलाई सृष्टिभन्दा अगाडि नै चिन्नुहुन्थ्यो। म बडो भयानक अनि अचम्म रीतिले बनिएको छु। आमेन, आमेन। त्यसकारण त परमेश्वरले तपाईँ अनि मलाई हाम्रो आमा बाउले भन्दा बेसी माया गर्नुहुन्छ। किनभने नि परमेश्वर अनि तपाईँको साइनो चाहिँ नि तपाईँको आमा बाउभन्दा पुरानो हो। त्यसकारण परमेश्वर अनि तपाईँको साइनो चाहिँ नि तपाईँले संसारमा गाँसेको सबै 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 साइनोभन्दा पुरानो हो। तपाईँको चिनाजानाभन्दा गहिरो, सबैभन्दा गहिरो साइनो चाहिँ परमेश्वरसँगको साइनो। तपाईँको आमाले त तपाईँलाई कहिलेदेखि चिन्यो? काखमा आएकोदेखि त चिन्यो नि। ए हेर, यसको गाला त बाजेपट्टि गएछ, यसको नाक त दिदीपट्टि गएछ, आँखा बाउपट्टि गएछ, दाँत चाहिँ मपट्टि गएछ, सबै छरिएको। त्यति बेला मात्रै चिन्नु भयो, काखमा आइसकेपछि मात्रै। त्यसको अगाडि तपाईँले चिन्नुहुन्थेन। तर बाइबलले मिठो कुरा भनेको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सिनु सक्ला? सक्छ। हाम्रो संसारमा घटेको घटना हो यो। आमाले छन्दखन्दैको नानीहरू छोडेर अर्को बुढासँग गएको घटनाहरू हाम्रो कानले प्रशस्तै सुनेको छ, होइन? के कसो हो हजुर? आफ्नै कोखबाट जन्मेको नानीहरू मारेको सुनेका छौँ हामीले। तर बाइबलले भन्छ, तेरो आमाले तँलाई बिर्सिनु सक्ला, तर म तँलाई कहिले बिर्सने छैन। भन्छौ आमाले छोडे नि मलाई छोड्दिन, बाचा भयो अनन्तको कहिले म तोड्दिन। भन्छौ आमाले छोडे नि मलाई छोड्दिन। गाउनुहोस्। बाचा भयो अनन्तको कहिले म तोड्दिन। भन्छौ आमाले छोडे नि मलाई छोड्दिन, बाचा भयो अनन्तको कहिले म तोड्दिन। ऋण लायो कस्तो प्रेमको चुकाउनु सक्दिन। ऋण लायो कस्तो प्रेमको चुकाउनु सक्दिन। हालेलुया, हालेलुया। परमेश्वरको वचनले भन्छ, तेरो आमाले तँलाई बिर्से भने पनि म तँलाई बिर्सने छैन। तेरो आमाले तँलाई छोड्ला, तर म तँलाई छोड्ने छैन। अनि मान्छेको सबैभन्दा टाढो जाने सम्बन्ध चाहिँ चिहानसम्म हो, हो कि होइन? हजुर, मान्छे मरिसकेपछि नि त्यो शरीरसँग केही पनि सम्बन्ध हुँदैन। तपाईँलाई थाहा छ? तपाईँको जस्तै माया गर्ने बुढी नै होस् न, जस्तै माया गर्ने श्रीमती, बुढा जस्तै राम्रो मान्छे होस् न, मरिसकेपछि के भन्छ? आँसु पुछ्दै के भन्छ? पास्टर बाउ कहिले दफनाउनु पर्ने भन्छ, छिटो लैजाऊ घरबाट, गनाउनु थाल्यो भनेको नि हो। सही हो। सम्बन्धहरू सकिन्छ, साइनो चुटिन्छ, तर बाइबलले भन्छ चिहानदेखि पारी अझै कुनै साइनो तेरो लागि छ भने त्यो चाहिँ मसँग गाँसेको साइनो हो। चिहानदेखि पारी पनि तेरो लागि कुनै साइनो तैँले समातेर हिँड्नु सक्छस् भने, कसैको हात तैँले समातेर हिँड्छस् भने त्यो चाहिँ मेरो हात हो। आमेन, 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 आमेन। परमेश्वरको साइनो चाहिँ शक्तिशाली साइनो हो। परमेश्वरको सम्बन्ध चाहिँ के हो? शक्तिशाली सम्बन्ध हो। हालेलुया, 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 हालेलुया। परमेश्वरको सम्बन्ध चाहिँ के हो? शक्तिशाली हो। त्यसै गर्दा आमा बाउले तपाईँलाई माया गरेन, क्रिस्चियन भयो भन्दैमा मन सानो नबनाउनुहोस्। भन्नुहोस्, मेरो सम्बन्ध मेरो प्रभुसँग छ। हालेलुया, हालेलुया। गर्लफ्रेन्डले बोयफ्रेन्डले छोड्यो भन्दैमा मन यत्रो नबनाउनुहोस्। तपाईँको साइनो कोसँग छ? स्वर्गसँग जोडिएको छ। आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया। बुझ्नुहुँदैछ वचन?